हात बाँधेर अनि लडाएर चाहिँ लात्तै लात्तले मुखै मुखमा कित्नु क्या।
मैले क्या मलाई म यसरी आउँदैन थिएँ क्या।
भेला भएर।
अघि मलाई लाइभमा 4000को बिचमा एउटा बहिनीलाई के शब्द बोलेको सुन्यौ? सब सुनेनौ? त्यसलाई एउटा लाज लाग्दैन? छिची छिची।
हामीले सुन्यौँ।
के भयो? एउटा बर्दी लगाएको के हो त्यसले? के हो? हुन त 1 लाख रुपियाँ दिएर घुस खुवाएर जागिर खुवाएको त दुईचोटि चिप्लिसकेको जागिर हो, अब एकचोटिमा चिप्लिन्छ। खुट्टा ढोगेर खुट्टा मिनाले दुःख पाउँछ, दुःख पाउँछ। अब सिधै लगेर यता विदेशतिर कोप्चातिर जागिर हो लिएर हिँड्ने हुन्छ। सुख दिन्छ भने नभए छोड्दै हुन्छ।
त यस्तो त गर्न दिदीलाई यसरी गर्नु मिल्दैन, मिल्दैन त्यस्तो गलत हो।
मैले नि पोइ पाएँ, मैले कुमारले स्वीकार मलाई राखेँ नि त, लास्टमा त फाल्टु भयो नि त। आखिर अहिले त्यो त 4000को बिना किन सुहानी होइन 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 किन भनेन? हो किन भनेन त? किन होइन भनेन त? त्यो किन दुईजना किन भाउजूलाई भ्रममा किन राखेको त? किन भ्रममा राखेको? कि होइन भनिदियोस्, छर्लङ्ग गराइदियोस्, होइन भनेपछि सिद्धिन्छ। यसले नि केटा नपाउने हो र एउटा बेजत भयो भन्ने मात्र हो। नाटक गर्दो रहेछ खाते। लाइभमा आएर लाइभ बोल्न नजाने त्यो जाँड खाएर लाइभ किन बस्नु? त्यो रक्सी खाएर लाइभ किन बस्नु? उसलाई सिन्दुर हालेको फोटो
हो, यो ठुलोमा राखिदिनु न, ठुलोमा राख्नु।
ठुलोमा राख्नु त।
हाल्दे हाल्दे केही टिकटकमा हाल्दे केही फरक पर्दैन।
ठुलो ठुलो पर्दामा राख्नु न हो।
आमा सिन्दुरै हाल्नु भएको रहेछ ल।
अनि
औजीले भन्नुभएको रहेछ नि।
अनि
त्यस्तो गरेर पनि होइन भन्दाखेरि त्यो मान्छेले कति पाप लाग्ला यार।
तँलाई लाज लाग्दैन? यो सिन्दुरको पाप लाग्दैन यसलाई खाते? अहिले मलाई नराम्रो भन्छस्? हँ? मलाई भालुनी भन्छस् एउटा बहिनीलाई? भन्न, एउटा बहिनीलाई, एउटै कोखबाट जन्मेको बहिनीलाई भालुनी भन्छस्, लाज लाग्दैन? जब एउटा कोही गतिलो भन, दोस्रो गतिलो भन, मैले जानी जानी गल्ती गरेको खाते।
नरुनु नरुनु त्यस्तो उसलाई।
पाँच पहिले भन्छ, म कति पाँच भएको छु?
रोएर हुँदैन, सबभन्दा पीडित भनेको
ओइ मोटु नरौ त नरौ, त्यसलाई ठिक पार्नलाई उ गर न, किन रोड त?
मिना सिस पीडित हुनुभयो क्या अहिले सबभन्दा बढी।
म पाँच पहिले होइन नि त, म हो एकबाट दुई दुईबाट तिनबाट घिन हुन्छ। एउटा भन्न पनि अति भन्नु हुँदैन, त्यो बेजत भयो भनेर अति पनि बेजत गर्नुहुन्न नि त यार।
अनि उहाँले पनि त अनि घरमा त्यत्रो अब त्यत्रो यत्रो विध्वंस गर्नु भएको रहेछ, अनि किन गाली गर्नु?
सिन्दुर हालेर अर्काको छोरीको जिन्दगी बर्बाद पार्ने खाते अझ मलाई भालुनी भन्छस्?
सही आवाज हो नि।
हँ? मलाई भालुनी भन्छस् अझै? यो चाहिँ के हो सिन्दुर हालेको चाहिँ? हँ? होइन भन्छस्?
मिना सिस्टरलाई न्याय चाहियो क्या अब यहाँ।
जेल जानुपर्छ, जा जेल जानुपर्छ, दुईजना जाने एकजना जाने होइन, होइन निक्लिने दुईजना एकैचोटि निक्लिने हो। त्यही पनि पछि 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 आएको भन् सिद्धि भयो, आएको हुँदै हो के? एउटा बेजत गर्ने पनि तरिका हुन्छ नि। एउटा कोखबाट जन्मे भालु भन्दो रहेछ यार।
होइन एउटा अब सामाजिक सामाजिक सञ्जालमा आएर
मलाई एउटा घर बिग्रियो, एउटा घर बिग्रियो भन्दैमा दुनियाँ थरी भन्छ यसले मलाई। हँ? मेरो त्यही पोइको पैसा खाएको थियो त।
यहाँ माथि अरू गेस्टमा बस्ने म्युटमा बस्दिनु त, उहाँहरूलाई बोल्न दिउँ। सबैजना म्युटमा बस्दिनु।
यो चाहिँ के गरेको रे खातेले? अनि यो सिन्दुर हालेपछि चाहिँ होइन सुहानी भन्न लाज लाग्दैन रे? हँ? अब दे त ल, अब स्वीकार त, अब होइन भन् त। हालेको भिडियो चाहिँ किन डिलिट गर्यो यसले? हालेको भिडियो चाहिँ किन डिलिट?
मलाई के अरे यस्तो के अगस्त क्विन मलाई थाहा थियो एक दिन यसले सही बोल्छ, त्यही भएर मैले यसको पक्षमा नबोलेको हो क्या। एक दिन सही बोल्छ यो, एक दिन सही आउँछ भने मैले यसलाई कहिले जिन्दगीमा मैले नराम्रो सोचिनँ के। आज त सही बोली नि त, आखिर बोलिन।
हो होइन, उसले भन्न त पहिला
होइन, यस्तो हो, तपाईँ दिदीबहिनी भएर बस्नु भएको थियो, पहिला पनि दिदीबहिनी भएर बसेको थियो नि त।
के मैले सम्झाएको हो सुन, म गल्ती मैले सम्झाएको होइन, मैले सम्झाएँ यस्तो नगर म नराम्रो हुन्छु भने यसलाई पनि
यस्तै भन्ने फकाउने अनि अब होला भन्ने सोचेँ म त।
त्यो चुती मान्छे हो, 50,000मा पोइ बेचेकी मान्छे हो। पोइले त्यही भएर होटलमा भेटाएर पोइलाई भगाएको 50,000 केटीले खुट्टा धोएर अब यस्तो गल्ती गर्दिनँ ढोएको मान्छे, त्यसको कुरा गरेर हुन्छ भने
गुत्लाका तेरो रुममा मैले नजाने भनेको बुझिस् नि। चौरा बस भन्दा मलाई लए लगेर त्यहाँ लगेर मलाई 5,000 खारे। अनि मैले भने र के हो भन् कि होइन भन् भन्दाखेरि चाहिँ मैले अझ तारेर धरी तपाईँलाई थाहा थियो हाम्रो रिलेसन थाहा थिएन र भन्दा बोलेन। अनि मलाई चाहिँ अहिले नभेट्नु अरे घरमा आएर
किन भनेन त्यसो भए? हो तारेले किन भनेन? त्यो तारेले किन बोलेन? तारेले त सँगै बसेर तिमीहरू खाएका हो कि होइन?
हो।
किन भनेन त्यतिखेर? अहिले किन एउटा महिलालाई एउटा रुममा गएर एउटालाई मात्र किन क्याप्चर गर्छन् त? भन्न सक्दिनस्? ठिक
कति भन्नु, बोल्नु परेन बोल्ने मान्छे
हो, लिनु पर्यो नि त आफूले। अब के गर्ने त, कानुनमा जानु पर्यो नि त।
गएको मान्छे मात्रै रिस उठेको क्या।
अनि रुने, म तँलाई पाइनँ भने छोरा मान्छे भएर आँसु झार्ने ठुक्क।
मिना सिस्टर तपाईँको यो मिनाजी तपाईँको।
ओइ रोएको पनि फोटो फोटो।
म भन्छु नि, तपाईँलाई एउटा
रोएको नि भिडियो छ योसँग।
खाएर आउँदो रहेछ अनि रोइहाल्छ नि अगाडि।
कुरो सोध्छु मैले, यो मिना सिस्टर तपाईँलाई मसँग माफ माग्नुभन्दा अगाडि हालेको।